नमस्कार, मेरो नाम दलबहादुर बोटे, शिसवार बोटे माझी सामुदायिक होमस्टेको अध्यक्ष। यो 2075 सालदेखि सुरु गरेको हो हैन। हाम्रो चाहिँ अहिले पाहुना राख्ने क्रम चाहिँ अहिले यो फागुनको महिनादेखि सुरु भएको हो। पाहुनाको आगमन चाहिँ अहिले सर हेर्दाखेरि अहिले यो 2 महिनामा हामीले 154 जना राख्न सफल भइसकेका छौँ र हामीले 50 जना राख्न सक्ने योग्य भइसकेको छ। अब खानपानमा त हाम्रो विशेष गरेर बोटेको एउटा परिकार हाम्रो जाँड भात र दाल तरकारी यिनीहरू नै हो। बस्नको लागि चाहिँ अहिलेसम्म ठिकै छ भन्नुपर्छ, किनभने हाम्रो चाहिँ अहिले एट्याच नभएको कारणले गर्दाखेरि अलिकति असहज भएको जस्तो लाग्छ मलाई। यो होमस्टेमा सदस्य चाहिँ खास दर्ता गर्दाको क्रममा चाहिँ हामी 17 जना थियौँ र अहिले चाहिँ सञ्चालनमा चाहिँ 14 घरले चाहिँ सञ्चालन पाहुना चाहिँ 14 घरले राखेका छौँ। अबको योजना भनेको त हाम्रो विशेष गरेर हामीले खानाको परिकार त जुन अहिले खुवाइराखेका छौँ त्यो नै हो, त्यो नै हुन्छ। र अब मनोरम दृश्यको कुरा गर्नुपर्दा हामीले डुङ्गा सहित जङ्गल सफारी त त्यसै पनि छ र हाम्रो देवचुली पदयात्रा लगायत सिजी शाश्वतधाम, प्राकृतिक चिकित्सालय, मेगा पिकनिक पार्क, यिनीहरू यही दृश्यहरू देखाएर एउटा पाहुनाहरूलाई आकर्षित गराउने योजना हो। हाम्रो अहिले प्याकेजमा 1000 रुपियाँ छ, 1000। र खाना मात्रै चाहिँ अब खाना मात्रै खानुभयो र फर्किनु भयो भने उहाँहरूलाई खाना अब सादा खाना त्यही अनुसारको छ र मासु भात, मासु खाना र माछा खाना हामीले एउटै रेट राखेका छौँ। यो होमस्टेलाई अगाडि बढाउने क्रम चाहिँ कसरी भने अब हामीले यो गाउँलाई यो ठाउँलाई चिनाउनको लागि हामी यहाँको समाज र हाम्रो एउटा बोटेहरूको पहिचानसँगै यो गाउँलाई सक्रियताका साथ एकताका साथ अगाडि बढाउने एउटा लक्ष्य छ। यो होमस्टे सञ्चालन गरेर एउटा यो होमस्टे सञ्चालन गर्ने व्यक्तिलाई त त्यसै पनि एउटा फाइदा नै मान्नुपर्छ। त्यसपछि पनि हामीले पर्यटकहरूलाई दिने फाइदा भनेको हामीले विशेष गरेर अर्ग्यानिक खाना खुवाउने र त्यो अर्ग्यानिक खाना खुवाइसकेपछि हामीले यहाँ यस्तो अर्ग्यानिक खाना खान पाइँदो रहेछ र हामी पनि अब यो अर्ग्यानिक खानातिर लागौँ, किनभने हामीलाई यो विषादीयुक्त खानेकुराहरूले गर्दा हामीलाई हाम्रो मानव जीवनमा धेरै असर पर्छ भन्ने एउटा चेतना समेत फैलियोस् भन्ने एउटा यो होमस्टेको चाहना।